नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार 13 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना दिएर हरेक दिन जस्तै आज पनि तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गरिहालौँ। त उपासक उपासिकाहरू, हामीले महाश्रावक चरित्र कथा देशना अन्तर्गत रहेर देशना गर्दै गर्दाखेरि आज पनि हामी एकजना अर्का महाश्रावक चरित्र कथा देशना प्रस्तुत गर्नेछौँ। हिजो हामीले यस महाश्रावक कथा देशना टुङ्ग्यायौँ र आज अर्का एकजना महाश्रावक हुनुहुन्छ जसलाई हामी बुद्ध शासनमा लक्खण महाश्रावक भनेर चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ। आज त्यही लक्खण महाश्रावक चरित्र कथा देशना प्रस्तुत गर्ने जमर्को गरे। त भगवान बुद्धका शासनमा तपाईको थुप्रै महाश्रावकहरू मध्येमा लक्खण महाश्रावक पनि एकजना हुन् र उहाँले पनि महाश्रावक बन्नको निमित्त 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा हंसवती नगरमा एउटा कुलमा जन्मनु भएको थियो र पद्मोत्तर तथागत भगवान शास्तालाई उहाँले भेट्नु पनि भएको थियो। र अरू महाश्रावकहरूले जस्तै यो लक्खण महाश्रावकले पनि पद्मोत्तर तथागत भगवान शास्ताको धर्म उपदेश सुन्न पाएका थिए, सुन्न पुगे भनौँ न। अब धर्मदेशना नसुनिकन त तपाईको हृदयमा धर्म धारण गर्न सक्ने हुँदैन हेर्नुहोस्, र धर्म हृदयमा धारण नगरेसम्म त्यसलाई जीवनमा पालन गर्न सक्ने क्षमता पनि हुँदैन। त्यसैले धर्मदेशना भनेको त मुख्य कुरा नै हो है उपासक उपासिकाहरू। यो चाहिँ आधारभूत आवश्यकताहरूमध्येमा धर्मका निर्वाण धर्मलाई साक्षात्कार गर्ने व्यक्तिहरूले धर्मदेशना सुन्नमा चाहिँ दिलचस्पी चाहिँ राख्नुपर्छ। धर्मदेशना सुन्नेमा दिलचस्पी भएका व्यक्तिहरूले चाँडै नै तपाईँको मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिन्छ। अब बुद्ध शासनमा हेर्नुहोस् न, कति उपासक उपासिकाहरू धर्मदेशना सुनेरै तपाईँको चाहिँ पूर्वजन्मको कर्म संस्कारको कारणले गर्दाखेरि चाहिँ बुद्ध शासनमा जन्मेर भगवान बुद्धलाई भेटेर होइन धर्मदेशना सुन्दा सुन्दै अरहन्त भएर गइसके। अब यस कुमार हेर्नुहोस्, उसका पिताहरू हेर्नुहोस्, उसका माताहरू हेर्नुहोस्, धर्मचक्षु लाभ गरेका धर्मदेशना सुन्दा सुन्दै पूर्वजन्म कर्म संस्कारले भगवान बुद्धको धर्मदेशना सुन्न पाउँछ होइन। पूर्वजन्ममा मार्गफललाई प्राप्त गर्न गर्न लागेको बेलामा आफ्नो कर्म संस्कार अनुसार जीवन परित्याग गरेर आएका व्यक्तिहरू अनि त्यो पुण्यको संस्कारले भगवान बुद्धको शासनमा जन्म लिन्छ होइन। भगवान बुद्धलाई भेट्छ, भगवान बुद्धको धर्म सुन्न पाउँछ, चात तपाईँको चाहिँ मार्गफलमा प्रतिष्ठित हुन्छ। त बुद्ध शासन बुद्ध जीवितमान रहेको समयमा नै होस् या बुद्ध जीवितमान रहेको नरहेको समयमा नै होस्, धर्मदेशना भनेको त महत्त्वपूर्ण कुरा नै हो, हैन? त्यसैले भगवान बुद्धले पनि हामीलाई के सिकाएर जानुभएको छ त भन्दाखेरि सुनाथ धारेथ भावेथ भनेर यी तीनटा कुरालाई असाध्यै जोड दिएर उहाँले जानुभएको कारण पनि यही हो क्या उपासक उपासिकाहरू। सुनाथ अरे सुन्ने बानी बसाल्नु, के सुन्ने बानी बसाल्ने त भन्दाखेरि सद्धर्म सुन्ने बानी बसाल्नु पर्छ, हैन? यो संसारमा भगवान बुद्ध महापरिनिर्वाण भइसक्दाखेरि पनि उहाँले देशना गर्नुभएका धर्महरू त यो संसारमा जीवित छन् नि। त्यसैले सुनाथ सुन्ने बानी बसाल्नुहोस्, धर्मका कुराहरू सुन्ने बानी बसाल्नुहोस्, सधर्मका कुराहरू सुन्ने बानी बसाल्नु। धारेथ र सुनेका कुराहरूलाई आफ्नो हृदयमा धारण गर्नु, हैन? चट्टानमा कुडिए जस्तै तपाईँको कोरे जस्तै तपाईँको सुनेका धर्मलाई चाहिँ आफ्नो हृदयमा त्यसरी नै कुट्नु, छाप्ने क्या, छाप्ने शिलापत्रमा छापे जस्तो। धारेथ भनेको त्यस्तो। अगरम बगरमका कुरा विषयहरूले त्यसलाई चाहिँ बगाएर लाने, उडाएर लाने, त्यसलाई चाहिँ मेटाएर पठाउने किसिमले त्यहाँ हृदयमा धर्मलाई धारण गर्ने होइन। एकदम चट्टानमा कुडिएको अक्षर जस्तो हृदयमा आफूले धर्म सुन्नु भएको छ नि, तपाईँले सद्धर्म सुन्नुभएको, त्यस्ता धर्मलाई हृदयमा मजाले धारण गरिदिने, कोडिदिने। यस साना झिना मसिना विषयवस्तुहरूले त्यसलाई चाहिँ मेटाउन नसकोस्, हैन र? यसरी हामीले हृदयमा धारण गर्ने। त्यसपछि अर्को आउँछ सुनात धारेत, त्यसपछि पावेत, भावना गर्ने, त्यसलाई पालना गर्ने, अभ्यास गर्ने, हैन, जीवनमा लागू गर्ने। यसरी भगवान बुद्धले हामीलाई सिकाएर जानुभएको छ। र यसमध्येमा पनि पहिलो नम्बरको भनेको त सुन्ने, सधर्म सुन्ने, यानि कि धर्मदेशना सुन्ने बानी चाहिँ बसाल्नुपर्छ, पक्कै बसाल्नुपर्छ तपाईँले चाहिँ, हैन? अब महाश्रावक हुनेहरूले पनि त तपाईँको 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताकै धर्मदेशना सुनेरै त उनीहरूको जीवनमा श्रद्धा आयो नि त। धर्मदेशना सुन्न नपाएको भए उनीहरूको मनमा त्यो श्रद्धा नै आउँदैन। श्रद्धा नै छैन भने धर्मको पहिलो पाइला, धर्मको द्वार श्रद्धा नै खुलेन भने त कसरी भित्र पस्छ? पस्दै पस्दैन। त्यसैले चाहिँ सधर्म श्रवण चाहिँ असाध्यै ठुलो पुण्य कर्म हो उपासक उपासिकाहरू, हैन? सधर्म देशना गर्ने पनि तपाईँको असाध्यै ठुलो कुरा हो नि त, पुण्य हो नि त। है, हामी त अहिले के गरिरहेका छौँ? महान पुण्य सम्पादन गरिरहेका छौँ। सुन्नेलाई पनि पुण्य, सुनाउनेलाई पनि पुण्य। सुन्नेलाई फुलको माला, सुनाउनेलाई फुलको माला, सुन्नेलाई सुनको माला भने जस्तो क्या धर्मदेशना भने त्यस्तो हुन्छ तपाईँको चाहिँ। त पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा लक्खण महाश्रावकले पनि भगवान बुद्धको धर्मदेशना सुन्न पुगे। अब जतिसुकै यो संसारमा त बुद्धहरू उत्पन्न भए पनि ती सम्पूर्ण बुद्धहरूले एउटै त्यही धर्म उपदेश गर्ने हो। चतुरार्य सत्यको कुराहरू, प्रतिसमुत्पादका कुराहरू, कर्म र कर्मका फलका कुराहरू, हैन, तपाईँको चाहिँ यो आर्य अष्टाङ्गिक मार्गका कुराहरू, यस्तै किसिमका यही धर्म देशना नै गर्नुहुन्छ। जति पनि बुद्धहरू यो संसारमा प्रादुर्भाव भए सबै बुद्धहरूको धर्म भनेको त्यही हो, फरक छैन। तपाईँले फेरि पद्मोत्तर तथागत भगवान शास्ताको हैन उहाँले प्राप्त गर्नुभएको बुद्धत्व अर्कै होला कि हाम्रो यो चाहिँ अहिले गौतम बुद्धको हो बुद्धत्व ज्ञान अर्कै हो कि भन्ने होइन। बुद्धत्व ज्ञान भनेपछि बोधि ज्ञान, बोधि ज्ञान भनेपछि चतुरार्य सत्य। चतुरार्य सत्य सबै बुद्धहरूले चतुरार्य सत्य नै प्रकाश पार्नुहुन्छ, हैन? त पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा लक्खण महाश्रावकले पनि देशना सुन्न पुगे। देशना सुनेर मनमा अति प्रसन्न भयो, खुसी भयो, हर्ष विभोर भए। वाह, जिन्दगीले खोजेको, जिन्दगीले रोजेको यही त रहेछ वास्तवमा। कता भौतारी रहेका रहेछौ हामी त जिन्दगीभर यता भौतारे त्यता भौतारे, यो मनले चाहेको यो हो कि त्यो हो कि भन्दा भन्दा कति चिजहरू खोजिरहे, पाएँ पनि, तर कहिले तृप्त पनि भएन, हैन? वास्तवमा यो मनले चाहेको, यो जीवनले खोजेको त यो पो रहेछ भनेर तपाईको चाहिँ लक्खण महाश्रावकले पद्मोत्तर तथागत भगवान शास्ताको धर्म देशना सुन्ने बित्तिकै थाहा पायो भने नि, हैन? सुन्ने बित्तिकै थाहा पायो। र लक्खण महाश्रावकले पनि पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने प्रार्थना पनि गरे, म पनि अनागत भविष्यमा उत्पन्न हुने बुद्धहरूको समक्ष भगवान बुद्धको शासनमा, हैन, महाश्रावक हुन सकौँ, महाश्रावक बन्न पाऊँ भनेर नि यो लक्खण महाश्रावकले पनि पद्मोत्तर तथागत भगवान शास्तासँग सामुन्ने प्रार्थना गरेर आउनु भएको थियो। र पद्मोत्तर तथागत भगवान शास्ताले पनि भविष्यवाणी गरिदिनु भयो, 1 लाख कल्पपछि गौतम बुद्धको शासनकालमा तिमी महाश्रावक हुनेछौ। अप्रमादी भएर पारमिता गुणधर्मलाई सम्पादन गर्नु, अप्रमादी भएर पारमिता गुणधर्मलाई सम्पादन गर्नु। गौतम बुद्धको शासनकालमा तिमीले जुन प्रार्थना गर्यौ, जुन आशिका गर्यौ, त्यो अवश्यमेव पुरा हुनेछ भनेर भविष्यवाणी गरिदिए। हेर्नुहोस् है त, भविष्यवाणी प्राप्त भइसकेपछि, यानि कि विवरण प्राप्त भइसकेपछि लक्खण महाश्रावकले चाहिँ अब थुप्रै पुण्य धर्महरू सम्पादन गरे। थुप्रै दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, परोपकार गर्ने, हैन? यो राग, द्वेष, मोह, यो मान, यो चाहिँ दृष्टि जस्ता अकुशल विषयहरूलाई त्याग्ने, दानशील भावनादि कुशल कर्म जस्ता विषयहरूलाई सम्पादन गर्ने, यस्ता कुशल धर्महरू थुप्रै सम्पादन गर्दै सम्पादन गर्दै अन्तस मृत्यु पश्चात मनुष्य देवलोक भ्रमण गरेर, हैन, अन्तत गौतम बुद्धको शासनकालमा वाराणसी नगरमा एउटा ब्राह्मण कुलमा जन्मे। हेर्नुहोस् है, पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा गरिएको पुण्यको आनुभावले जति पनि मनुष्य देवलोकमा जन्म लिएर मनुष्य देवलोक परिभ्रमण गरेर आए, जता जता जन्म लियो त्यहाँ त्यहाँ परिपूर्ण परिपूर्ण हुने गरी जन्म लिन पाए नि त, दानशील भावनादि कुशल कर्मको आनुभावले। र पुण्यमाथि पुण्य थप्दै पुण्यमाथि पुण्य थप्दै महापुण्यवान हुँदै महापुण्यवान हुँदै जन्म लिँदै जन्म लिँदै अन्तस गौतम बुद्धको समयकालमा वाराणसी नगरमा एउटा ब्राह्मण कुलमा जन्म लिए। जन्म लिँदाखेरि चाहिँ धेरै पुण्यवान भएको कारणले गर्दाखेरि दीर्घ आयुष्य हुने भएको कारणले नाम रहन गयो लक्खण भनेर उसको नाम रहन गयो, हैन। वाराणसी नगरमा एउटा चाहिँ ब्राह्मण पुत्रको रूपमा लक्खण नामले जन्म लिए भन्नु पर्ला अब। अनि त्यसपछि गृहस्थ जीवनमा खासै दिलचस्पी भने थिएन यो लक्खणलाई। किन भन्दाखेरि हरेक जीवनमा थुप्रै पुण्य धर्महरू सम्पादन गरेर आएको कारणले गर्दाखेरि सुखहरू भोग पनि गरेर आए, मनुष्य देवलोक परिभ्रमण गरेर सुख भोग पनि गरेर आइसके।
अब यो चाहिँ गौतम बुद्धको शासनकालमा जन्म लिँदाखेरि पनि घर गृहस्थमा खासै उसलाई दिलचस्पी भएन। कति मान्छेहरूलाई त्यस्तो हुन्छ नि त, घर गृहस्थीमा खासै दिलचस्पी हुँदैन तपाईँको। अनि त्यही बेला तपाईँको चाहिँ यो जम्बुद्वीपमा यो उरुवेल काश्यपहरू थिए, असाध्यै नामुद धुरन्धर विद्वान कहलिएका उरुवेल काश्यपहरू थिए, जसलाई हामी जटिल भनेर भन्छौँ हैन। त घर गृहस्थमा बस्न नचाहेका यो लक्खन ब्राह्मण पुत्रले अन्तस उरुवेल काश्यप यानि कि जटिलहरूसँग यो तपस्वी हैन, उरुवेल काश्यपको समूहमा गएर तपाईको तपस्वी धारण गरेर जीवनयापन गरेर बसिरहेका थिए, यानि कि तपस्वी भई प्रव्रजित भए। उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप तपाईले सुन्नै भएको छ नामहरू त हैन, भगवान बुद्धको जीवनीमा आउँछ। सबका सब तपाईको भगवान बुद्धको शासनमा प्रव्रजित हुन गएका थिए। यिनीहरू चाहिँ जटिलहरू हैन र। यसको पनि विचित्रको घटना छ नि, तपाईहरूलाई मैले सुनाइसकेँ त्यो पनि हैन, बुद्ध जीवनीमा आउँछ त्यो। यो उरुवेल काश्यपहरूको जीवनीमा पनि आउँछ त्यो हैन। त यो लक्खन ब्राह्मण पुत्र पनि तपस्वी भएर जटिलहरूसँगै प्रव्रजित हुन गएछ। त्यसपछि तपाईको ती काश्यपहरू सबै अन्तस भगवान बुद्धलाई भेटिसकेपछि त भगवान बुद्धकै शासनमा आएर भिक्षु, श्रमण भिक्षु नै हुन्छन्। त यो लक्खन पनि अन्तस भगवान बुद्धको उपदेशलाई सुनेर हैन, राग द्वेष मोह रूपी क्लेशलाई क्षय गरेर अरहन्त भावमा पुगेपछि प्रव्रजित भइसकेका, प्रव्रजित भएका यो महाश्रावक हुनुहुन्छ। उहाँ लक्खन पनि अन्तस भगवान बुद्धको उपदेशबाटै अरहन्त भावमा पुगे, प्रव्रजित पनि भए, श्रमण भिक्षु पनि भए भन्ने अर्थ हो। यसरी तपाईको भगवान बुद्धको धर्मदेशना सुन्न पाउने बित्तिकै धर्मचक्षुहरू लाभ हुने, अरहन्त भावमा सम्म पुग्ने, श्रमण भिक्षु भावमा प्रकट हुने, यो सम्पूर्ण कुराहरू चाहिँ पूर्वजन्मका उसका कुशल संस्कार, कुशल पुण्यको आनुभावले यो सबै चिजहरू प्राप्त हुने हो, सबै चिजहरू प्राप्त हुने हो। र तपाईको चाहिँ 1 लाख कल्पदेखि जुन पारमिता पुरा गरेर आए, यो चाहिँ लक्खन महाश्रावकले अन्तस गौतम बुद्धको शासनकालमा आइसकेपछि प्रव्रजित पनि भए, अरहन्त पनि भए। संसारको दुःखबाट बिल्कुलै अलग भइयो हैन। अब यो जाति जरा व्याधि मरण दुःखबाट पनि मुक्त भइयो, भव संसार अब परिभ्रमण गर्नु पनि परेन, अरहन्त भएर गए हैन। त बुद्ध शासनमा अब प्रव्रजित पनि भए, अरहन्त पनि भए, अब महाश्रावक मात्रै हुन बाँकी छ। अब भगवान बुद्धले घोषणा गर्नुभयो भने त 1 लाख कल्प अगाडि जुन प्रार्थना गरेर आउनुभएको त्यो त पुरा हुने नै भयो। धेरै नजिक पुगिसक्यो नि त अब, धेरै नजिक। यसरी तपाईको पारमिता गुणधर्मले, पुण्यले, तपाईको कुशल संस्कारले तपाईलाई चाहिँ आफ्नो लक्ष्य उद्देश्य परिपूर्तिको लागि तपाईको प्रेरित गर्दै लान्छ के, त्यतैतिर मात्रै लान्छ, तपाईलाई अग्रम बग्रम यताउता लाँदैन के। तपाईको पुण्यहरूले त तपाईको लक्ष्य उद्देश्यतिर तपाईलाई चाहिँ प्रेरित गर्दै त्यतातिर तान्दै धकेल्दै लान्छ हैन। तपाईको बाटो यताउता तपाईले मोडे पनि तपाईको पुण्यवान व्यक्तिहरूलाई त त्यो पुण्यले तपाईको लक्ष्य उद्देश्यतिरै घचेट्छ नि, तपाईको टानेर लान्छ नि, तपाईको सबै कुराहरू जुड्दै आउँछ। पुण्यले त धेरै हाम्रो जीवनलाई चाहिँ आधार भरोसा दिन्छ नि उपासक उपासिका। त्यसरी चाहिँ पुण्य भनेको चाहिँ कमाइराख्नुपर्छ। धेरै सहज हुन्छ जिन्दगी, धेरै सजिलो हुन्छ जिन्दगी। लक्ष्य उद्देश्य प्राप्ति गरेर मन सन्तोष पारेर जिउनु पाउँछ पुण्यले चाहिँ भए। त्यसपछि प्रव्रजित भयो। त यो लक्खण महाश्रावक चाहिँ बुद्ध शासनमा प्रव्रजित भइसकेपछि यो महामौद्गल्यायन भन्ते र भगवानसँग चाहिँ असाध्यै नजिक हुन पुग्यो, हैन। अब महामौद्गल्यायन भन्ते हैन सँग अब भिक्षाटन जाने, यताउता जाने आदि इत्यादि गर्नुहुन्थ्यो। यो लक्खण महाश्रावकले चाहिँ एक दिन यो लक्खण महाश्रावक चाहिँ मौद्गल्यायन भन्तेसँग हैन राजगृह नगरमा भिक्षाटन जानको लागि हैन यो गृद्धकूट पर्वतबाट ओर्लिरहनु भएको थियो। भिक्षाटन जानको लागि चाहिँ अब गृद्धकूट पर्वतबाट तपाईँको चाहिँ यो राजगृह नगरमा भिक्षाटन जानको निमित्त सँगै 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 ओर्लिँदै गर्दाखेरि चाहिँ बिच बाटोमा आएपछि महामौद्गल्यायन भन्ते टक्क रोक्नुभयो एकछिन। अनि लक्खण महाश्रावकलाई चाहिँ किन हाम्रो मौद्गल्यायन भन्ते रोक्नु भएको होला, टक्क पो रोक्नुभयो। लक्खण महाश्रावकले चाहिँ किन रोकिएको, कामकाज के पनि त छैन भन्ने अट्टोपट्टो पाएन। तर वास्तवमा मौद्गल्यायन भन्तेले चाहिँ किन त्यसरी रोक्नु भएको थियो त भन्दाखेरि चाहिँ त्यो गृद्धकूट पर्वतबाट राजगृह नगरतिर झर्दै गर्दाखेरि बिच बाटोमा एउटा डढेलो लागेर जिउभरि जलेको एउटा काक प्रेतलाई देखे। काक प्रेत भनेको काग के, काग, काग प्रेत भन्छ। कहिलेकाहीँ यो काग जस्तो होइन पाराको एउटा प्रेतलाई देखेको रहेछ। अब मौद्गल्यायन भन्ते भनेको त यस्ता विषयहरूमा त बडा दिलचस्पी राख्ने भिक्षु होइन, महाश्रावक। उहाँ चाहिँ देवलोकमा जाने होइन, तपाईँको नर्कलोकमा जाने, उहाँलाई त के पनि होइन। उहाँको रिद्धि सिद्धि परिपूर्ण परिपूर्ण भएको हुनाले चाहिँ उहाँलाई त यो प्रेतहरू पनि बाटोमा हेर्दै गर्दाखेरि पनि देख्छ। त्यस्तो चक्षु छ क्या उहाँसँग, रिद्धि सिद्धि भएको चक्षु भन्नु पर्ला। र सबैले देख्दैन नि तपाईँको चाहिँ। अब हामीले नै कति देख्दैन, अहिले नै तपाईँको चारैतिर प्रेतहरू आइरहेको छ कि देवताहरू आइरहेको छ के थाहा होइन र, त्यो हुन पनि सक्छ, देख्दैन त्यस्तो चिजहरू त। उनीहरूले त हामीलाई देखिरहेको हुन्छ नि त फेरि, होइन र। यदि छ भने चाहिँ देखिन्छ, आइरहेको छ भने चाहिँ देखिन्छ होइन। त लक्खण महाश्रावकले चाहिँ त्यो प्रेतलाई देखेन, मौद्गल्यायन भन्तेले देखिहाल्यो। ओहो, यो काग त कस्तो डरलाग्दो प्रेत भएर जन्मिएको रहेछ बाबा, जिउभरि डढेलो लागेर जिउभरि जलेको, कति पीडा होला त अब त्यो काग प्रेतलाई त। अब जिन्दगीभर त्यो न चाहिँ डढेलो लागेर त्यो आगो लागेर तपाईँको चाहिँ यो जिउ पोलिरहेको, निभ्ने पनि होइन, उसको चाहिँ अकुशल कर्म नसकेसम्म जे गरेर पनि त्यो आगो निभ्दा पनि निभ्दैन, त्यो जलेको जिउ पनि होइन त्यो चाहिँ शीतल हुँदा पनि हुँदैन। त्यस्तो दुःख भइरहेको भएर मौद्गल्यायन भन्तेलाई चाहिँ करुणा जाग्यो। करुणा जागेर मौद्गल्यायन भन्तेले त्यो प्रेतलाई सोधे, हे काक प्रेत, तिमीले कस्तो कर्म गरेर आयो बा, यस्तो चाहिँ दुर्दशा भोगिरहनु पर्यो। हेर त जिउभरि डढेलो लागेर जलिरहेको छ, डढेलो लागेर जिउ जल्दाखेरि कस्तो हुन्छ, अब त्यस्तै पोलिरहेको छ, तडपिरहेको छ, छटपटाइरहेको छ त्यो काग प्रेत। न खानु छ न पिउनु छ, त्यो अब त्यो डढेलो लागेर जिउभरि जलिसकेपछि कसरी अब खाने पिउनेमा ध्यान जान दिन सक्छ त हैन। तिमीले कस्तो अकुशल कर्म गरेर आयो हे काक प्रेत, कस्तो दर्दनाक विपाक तिमीले भोग्नु पर्यो बा भनेर मौद्गल्यायन भन्तेले त्यो काग प्रेतलाई करुणा राखेर सोधे। अब मौद्गल्यायन भन्तेलाई दर्शन पाएपछि अहो केही हदसम्म त शीतलै भयो। काग प्रेतले हात जोड्दै मौद्गल्यायन भन्तेलाई वन्दना सत्कार गरेर भने, भन्ते मैले काश्यप बुद्ध उत्पन्न भएको यो समयकालमा, काश्यप बुद्ध उत्पन्न भएको समयकालमा काश्यप बुद्धलाई भनेर गाउँका बासिन्दाहरूले भोजन दान गर्नको निमित्त काश्यप बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोजन दान गर्नको निमित्त भोजनहरू लगिरहनु भएको थियो। त्यति बेला म काग भएर जन्मेको थिएँ। त भोजन असाध्यै सुगन्धित मग मग बासना आउने भोजन गाउँलेहरूले काश्यप बुद्ध प्रमुख भिक्षु सङ्घप्रति असाध्यै श्रद्धा राखेर मानव 84 व्यञ्जन पकाएर लाँदै जानुभएको थियो, लाँदै गरेको थियो। म काग लोभी भएँ। ती व्यञ्जनहरूको स्वाद मैले चाहिँ सुगन्धलाई थाहा पाएर मलाई त्यो भोजन सेवन गर्ने लोभ लाग्यो। त मैले ती गाउँलेहरूको अनुमति नै नलिकन, म काग त हो नि, उनीहरूले मलाई के गर्न सक्छ, के गर्यो भने फुरुक्क उडेर जाउँला, यस्तो सुगन्धित खाना छ, भोजन छ, म त आज यसलाई सेवन गरेर छोड्छु भनेर मैले अलिकति ती दाताहरूको अनुमति बिना नै काश्यप बुद्धको भोजनलाई मैले चोरेर खाएको थिएँ रे, चोरेर खाएको थिएँ। ल ल, चोरेर खाएको त भएन, उनीहरूको अनुमति थिएन, उनीहरूले चाहिँ होइन तपाईँको दिएको पनि होइन, त्यो कागले आफैले चाहिँ निकालेर खाएको, अलिकति लोभ लागेर। ती गाउँलेहरूलाई कसको लागि त्यो भोजन दान गर्न ल्याएको त भन्दाखेरि काश्यप बुद्ध तथागत भगवान शास्तालाई होइन, भिक्षु सङ्घको लागि भनेर कति श्रद्धा आस्था गौरव राखेर ल्याएको त्यो भोजन त्यसरी बिचमा तपाईँको त्यो कागले चोरेर खाए होइन, निकालेर खाए, अब लुटेर खाए, जे भने पनि भयो नि त। त्यसरी मैले खान त त्यति बेला मलाई कति स्वादै आएको जस्तो भयो, आहा कति रसिलो खाना जस्तो लाग्यो लाग्न त। तर वास्तवमा भगवान बुद्धलाई उद्देश्य राखेको खानाहरू मैले त्यसरी चोरेर खाएर आएको कारणले गर्दाखेरि त्यस कर्मको, अकुशल कर्मको विपाकले गर्दाखेरि मैले अनन्त जन्मसम्म यसरी काग प्रेत भएर दुःख कष्ट भोग्दै आइरहेको छु। अब काश्यप बुद्धको पालादेखि अब जन्म लिएर आउँदा आउँदा गौतम बुद्धको समय कालसम्म यानि कि बुद्धान्तरसम्म त्यसरी नै काग प्रेत भएर जन्म लिएर आइरहेको रहेछ। भन्थे बुद्धहरूलाई उद्देश्य राखेको यो भोजनलाई यसरी मैले लोभ लालचमा फसेर बीच बाटोमा चोरेर खाएर आएको कारणले, लुटेर खाएर आएको कारणले, झिकेर खाएर आएको कारणले गर्दाखेरि मैले यस्तो विपाक भोग्नु पर्यो। डढेलो लाग्दाखेरि होइन, जिउ जल्दाखेरि, डढेलोको कारणले जिउ जल्दाखेरि कति पोल्छ, कति छटपटिन्छ, त्यसरी नै छटपटाएर बसिरहेको छु। मोरज्ञान भन्तेले पुण्य गर, पुण्य गर, अब आइन्दा पुण्य गर, आफ्नो विपाकलाई सहन सक्ने क्षमता पनि वृद्धि हुन्छ, आफ्नो विपाकलाई निवारण गर्ने क्षमता पनि वृद्धि हुन्छ। अब यस्तो कर्म विपाकलाई पुण्यले मात्रै तार्न सक्छ, पुण्यले मात्रै तार्न सक्छ।
हे काग प्रेत, पुण्य गर पुण्य, पुण्य गर पुण्य भनेर चाहिँ मौद्गल्यायन भन्तेले त त्यसरी तपाईँको चाहिँ कुरा गर्दै हुनुहुन्छ। टक्क रोकेर गृद्धकूट पर्वतबाट राजगृह नगर झर्दाखेरि बिच बाटोमा यतापट्टि लक्खण महाश्रावक त अचम्म मानेर सुनिरहेको छ। किन? उसले त देखेको छैन, उसले त देखेको छैन नि। मौद्गल्यायन भन्दै कोसँग कुरा गरिरहेको रहेछ। ल हेर, काग प्रेत भन्छ, यस्तो विपाक भन्छ, ल पुण्य गर पुण्य गर भन्छ, जीवनमा शीतलता प्राप्त हुन्छ, यसरी छटपटिएर जीवनयापन गर्नुपर्ने हुँदैन। कर्म विपाक त पाउँछ, तर पुण्य गरियो भने त्यो कर्म विपाकलाई सहन सक्ने क्षमता पनि पुण्यले नै दिन्छ भनेर यस्तो कुरा गरिरहेको सुन्दाखेरि त अचम्म भएन त। अब लक्खण महाश्रावकले मौद्गल्यायन भन्तेसँग असाध्यै नजिक भएर त्यसरी सबै चिजहरू सुनिरहेको, के पनि प्रतिक्रिया नगरिकन अब के होला नि त, मौद्गल्यायन भन्तेको के गर्यो होला भने जस्तो भयो। त अर्को एक दिन पनि त्यसरी नै मौद्गल्यायन भन्तेसँग भिक्षाटन जाने क्रममा बीच बाटोमा त्यसरी नै सर्प प्रेतलाई देखेछ महामौद्गल्यायन भन्तेले। अजिङ्गको सर्प, पहाड जस्तो सर्प। ओहो, यो सर्पको कुरा गर्ने हो भने त कसैले पत्याउँदा पनि पत्याउँदैन होला, त्यस्तो सर्पलाई देखे। अनि महामौद्गल्यायन भन्ते त्यो सर्प प्रेतलाई देखेपछि मुसुक्क हाँस्नुभयो के। महामौद्गल्यायन भन्ते मुसुक्क हाँस्नुभयो। त त्यति बेला महामौद्गल्यायन भन्तेले कुनै प्रतिक्रिया गर्नु भएन। त्यसपछि त्यो मुसुक्क हाँस्दाखेरि चाहिँ लक्खण महाश्रावकलाई चाहिँ मनमा जिज्ञासा उत्पन्न भयो। यो महामौद्गल्यायन भन्ते पनि बिना कारण त हाँस्नुहुन्न, किन हाँस्नु भएको होला, मुसुक्क हाँस्नुभयो। त लक्खण महाश्रावकले मौद्गल्यायन भन्तेलाई सोध्नुभयो, भन्ते तपाईँ त बिच बाटोमा मुसुक्क हाँस्नुभयो त, मलाई त अचम्म लाग्यो, मनमा जिज्ञासा पनि उत्पन्न भयो, तपाईँ किन त्यसरी मुसुक्क हाँस्नु भएको हो बिच बाटोमा पुगेपछि? यहाँ हाँस्नुपर्ने के विषय त मैले देखिरहेको छैन भन्ते, तपाईँ त हाँस्नुभयो। म तपाईँको अजीब अजीबको व्यवहारहरू देख्छु, म तपाईँको अजीब अजीबको व्यवहारहरू देख्छु भनेर लक्खण यो महाश्रावकले मौद्गल्यायन भन्तेलाई भने। हुन पनि हो, अजीब अजीबको व्यवहार देखिन्छ नि तपाईँको। अब महामौद्गल्यायन भन्तेको स्तर नै माथि छ, अब लक्खण भन्तेको पनि अब भर्खर होइन तपाईँको चाहिँ शासनमा आइरहेको छ, धेरै कुराहरू सिक्नु छ, जान्नु छ होइन। ठुला बडाहरूको व्यवहार चाहिँ अलिकति अजीब अजीब लाग्छ क्या तपाईँलाई, किन भन्दाखेरि त्यो स्तरमा नपुगिसकेको अवस्थामा उहाँहरूले जुन व्यवहार गर्छ माथिल्लो स्तरको व्यवहार गर्दाखेरि तल बसेर हेर्दाखेरि अचम्म अचम्म लाग्छ, अजीब अजीब लाग्छ। अब एक्लै कुरा गरेको जस्तो लाग्ने होइन, एक्लै हाँसेको जस्तो लाग्ने। अब त्यहाँ चाहिँ अब गृद्धकूट पर्वतबाट तपाईँको राजगृह नगरमा बाटोमा झर्दै गर्दाखेरि अब जङ्गलमा हाँस्नुपर्ने कुरा के छ र? मुसुक्क मुस्कुराउनु भएछ। सोधे, उसलाई त अचम्म लाग्यो, जहिले के न के गरिरहेको हुन्छ मौद्गल्यायन भन्तेले। उहाँसँग त्यस्तो दिव्य चक्षु छ नि त होइन, त्यही भएर उहाँलाई धेरै कुराहरू देख्छ नि त। अब आज त तपाईँको अजिङ्गको तपाईँको सर्प प्रेतलाई देखे, पहाड जस्तो सर्प, ए भयङ्कर सर्प। त्यसपछि महामौद्गल्यायन भन्तेले भने, हे लक्खण आयुष्मान, भगवान बुद्ध कहाँ पुगेपछि यो प्रश्न सोध्नु, भगवान बुद्धको सामुन्ने नै म बताउँछु किन म मुसुक्क हाँसेँ भनेर, किन म मुसुक्क हाँसेँ भनेर भगवान बुद्धकै सामुन्ने भन्छु है भनेर भने। अनि लक्खण महाश्रावकले पनि हुन्छ, त्यसो भए भगवान बुद्ध कहाँ पुगेपछि भगवान बुद्धलाई भेट्दाखेरि नै सोधौँला भनेर गएछ। त्यसरी दुवैजना सँगसँगै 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 राजगृह नगरमा भिक्षाटन हैन गरेर भोजन सोजन गरी पश्चात भगवान बुद्धको दर्शन गर्न आए। भगवान बुद्धलाई दर्शन गर्नु पर्यो। भगवान बुद्धलाई दर्शन गर्न आउने बेलामा यो लक्खण आयुष्मानले महामौद्गल्यायन भन्ते, तपाईँ भिक्षाटन आउँदै गर्दाखेरि बीच बाटोमा किन हाँस्नु भएको त भनेर हैन। अनि भगवान बुद्ध पनि त्यही हुनुहुन्थ्यो। भगवान बुद्धले पनि यसो हेर्नुभयो मौद्गल्यायनलाई। भगवान बुद्ध त थाहा भइसकेको छ किन हाँसेको भन्ने कुरा। त महामौद्गल्यायन भन्तेले के भने त भन्दाखेरि, आयुष्मान लक्खण, भिक्षाटन जाँदै गर्दाखेरि मैले सर्पप्रेतलाई देखेको थिएँ, सर्पप्रेतलाई देखेको थिएँ। त्यो सर्पप्रेतलाई देखेर मनमा त करुणा चित्त नै उत्पन्न भयो। कस्ता कस्ता व्यक्तिहरूले अकुशल कर्म गरेको कारणले गर्दाखेरि हेर आज सर्पप्रेत भएर बसिरहनु परेको छ, हेर सर्पप्रेत भएर बस्नु परेको छ। पूर्व जन्ममा यो सर्पप्रेतहरू कति सुख शैल, कति पुण्यवान, कति धर्मात्मा पनि थिए। त्यस्तो अवसर पनि नपाएको पनि होइन, थुप्रै कुशल कर्म गर्ने अवसर पनि पाएर पनि यसले त्यस्तो अकुशल कर्म मात्रै गरे, कुशल कर्म सम्पादन गरेर आएन। अहिले आएर हेर सर्प प्रेत भएर जन्म लिनु परेको छ भनेर महामौद्गल्यायन भन्ते चाहिँ मुसुक्क हाँसेको, उसको कर्म देखेर, पाप कर्म देखेर, त्यस्तो कुशल कर्म गर्ने अवसर पाएर पनि नगरेको देखेर मान्छेहरूले किन यति नजानेको नबुझेको होला, हेर अहिले गति हेर, यसको गति हेर भनेर म मुसुक्क हाँसेको हो भनेर महामौद्गल्यायन भन्तेले लक्खण महाश्रावकलाई सुनाए। लक्खणलाई त ओहो, त्यस्तो सर्पप्रेत पनि हुन्छ र, विश्वास गर्न गाह्रो कुरा भयो नि त। त्यति बेला नै भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे महामौद्गल्यायन, मैले पनि त्यो सर्पप्रेतलाई देखेको थिएँ, मैले पनि त्यो सर्पप्रेतलाई देखेको थिएँ, तिमीले पनि देखेको रहेछ है। त्यही त मान्छेहरूले नजानेर नबुझेर अनगिन्ती कर्महरू गर्छन्, थुप्रै अवसरहरू गुमाएर अन्तश दुःख र अशान्त जीवनयापन गर्न बाध्य पनि हुन्छन्। मान्छेहरूले किन यो कर्मलाई नबुझेका हुनुहोला है त? महामौद्गल्यायन, तिमीले पनि देखेर मुसुक्क हाँसेर आयो, मैले पनि त्यसरी देखेर म पनि मुस्कुराएर आउनु परेको थियो भनेर अन्तश भगवान बुद्धले पनि त्यस्तो प्रेत सर्प प्रेतलाई देखेको कुरा प्रकट गरिसकेपछि लक्खण महाश्रावकलाई त ओहो बाबा हैन, कर्म भनेको त विचित्रको हुँदो रहेछ त बाबा। कस्ता कस्ता पुण्य गर्ने अवसर भएकाहरूले पनि अवसरलाई छोडेर हैन अकुशल कर्म गरेर कति कति सुख शान्ति प्राप्त गर्न सक्ने अवसरलाई पनि गुमाएर हेर प्रेत भएर जन्म लिनु पर्ने पनि हुँदो रहेछ। त्यसैले यो महामौद्गल्यायन भन्ते चाहिँ आफ्नो दिव्य चक्षुले हेरेर यसरी विभिन्न चिजहरू देख्ने रहेछ, त्यसैले मुसु मुसु हाँस्ने रहेछ यो मौद्गल्यायन भन्ते त। हेर्नुहोस् त, भगवान बुद्धले सम्म पनि देखिसक्नु भएको यो सर्प प्रेत रहेछ। अब त्यही बाटोमा हिँडे भएपछि त त्यही प्रेत हुने रहेछ नि त। त्यसैले प्रेत भनेको पनि यही लोकमा कति प्रेतहरू भइरहेको हुन्छ नि त तपाईँको चाहिँ। अब विभिन्न किसिमको प्रेत हो, जुन पनि प्रेत हुनसक्छ तपाईँको, मान्छे त प्रेत जस्तो हुनसक्छ, मान्छे पनि हुन्छ नि कोही कोही त खान्छ खान्छ जति पोख्छ कहिले तृप्त नहुने हो, तिनीहरू पनि प्रेत जस्तो त हो नि, हैन? यसो हेर्दाखेरि त हाम्रो चाहिँ नेपालको नेताहरू जति घुस खाए पनि नपुग्ने, जति घुस खाए पनि नपुग्ने, कि त उनीहरू प्रेत लोकबाट आएको हुनुपर्छ, कि त होइन भने त्यस्ता नेताहरू प्रेत लोकमै जान्छ। हेर्नुहोस् त, फसाद भएन अब। अनि त्यस्ता कुराहरू सुनेपछि अनि म अलि हाँसो उठ्छ नि त, कति कुरा नजानेको होला यिनीहरूले। हेर अहिले खाएको छ खाएको छ, न भर्छ न पेट भर्छ न के भर्छ, बेकारमा होइन, क्षणभरको सुखको लागि अल्याक अल्याक दुःख भोग गर्नुपर्ने हुन्छ प्रेत भएर यिनीहरूले। अब थाहै छैन। अनि त्यस्ताको कर्मलाई जानेपछि त हाँसो उठ्छ नि त, होइन? अब छन् राम्रा राम्रा नेताहरू पनि होलान्, फेरि सबै नेताहरू भनेपछि फेरि नेताहरूको फेरि चाहिँ चिम्समा बोबोलोना भई भने जस्तो होइन। अब कति नेताहरू पनि राम्रा राम्रा नेताहरू पनि छन् जसले चाहिँ राष्ट्र निर्माण पनि गरेर गए होइन। अब त्यसको चाहिँ ज्ञान लिनु छैन, ध्यान लिनु छैन, खालि खाएको छ खाएको छ, यता नि खाएको छ उता नि खाएको छ, दायाँ बायाँ जताबाट जति खाए पनि अहिले त पुग्यो, अब त पुगे, मेरो चाहिँ 7 जन्मलाई पुगे भयो बा, अब त म देश बनाउँछु भन्ने कोही पनि आएन, गाह्रै भइरहेको छ। अनि तिनीहरू चाहिँ प्रेत नभए के हुन्छ त? अतृप्त व्यक्तिहरू त प्रेत हुन्छ। कि त प्रेतबाट लोकबाट आएका उनीहरूले चाहिँ अब प्रेतबाट लोकबाट मनुष्य भएर आएको भनेपछि धर्म कर्म गर्न पाउने पर्ने हो। धर्म कर्म गर्न पाएको भए पो त्यसरी खाँदैन त। धर्म कर्म छैन, खाएको छ, कहिले अघाएको होइन, खत्तम छ, प्रेतै त हो नि त। अब त्यो मनुष्य प्रेत हो त्यो। हामी कहिलेकाहीँ मानव दानव बन्यो भन्छ नि त, मानवमा मानवता हरायो भने दानव बन्छ भन्छ नि त। मान्छेहरू नै हुन्छ नि त दानव पनि। कोही कोही मान्छेहरू दानव जस्तो हुन्छ, यक्ष जस्तो हुन्छ, राक्षस जस्तो, भूत जस्तो, प्रेत जस्तो हुन्छ नि त। मान्छेहरू पनि हुन्छ नि त, होइन? तिनीहरूलाई चाहिँ मनुष्य प्रेत भन्छ तिनीहरूलाई त, होइन? अब जस्तै सर्प प्रेत, काग प्रेत भने जस्तो मनुष्य प्रेतहरू नि त तिनीहरू। अनि तिनीहरूको चाहिँ कर्मलाई राम्रोसँग जानेकाहरू त हाँस्छ नि त, अब कस्तो पटमूर्ख रहेछ यिनीहरू भनेर नि। अब हामीलाई त लाग्छ होइन, अब देशमा मात्रै होइन, विभिन्न व्यक्तिहरू उपासक उपासिकाहरूदेखि लिएर धेरै व्यक्तिहरू होइन, यसरी चाहिँ अब अज्ञानताले होइन, यसरी चाहिँ कस्तो अवसरहरू आइरहेको छ, त्यो अवसरलाई सदुपयोग नगरिकन अकुशल कर्ममा मात्रै लागिरहने उपासक उपासिकाहरू देखेर पनि कहिलेकाहीँ त हाँसै उठ्छ, कहिले बुझ्छ यिनीहरूले, त्यत्रो बुझाइरहेको छु, कहिले बुझ्छ यिनीहरू, कहिले जीवनलाई सुधार्छ। हेर त यिनीहरूको गति त पहिल्यै जानेको हुन्छ। अब धर्मलाई राम्रोसँग जाने हो भने कर्म र कर्मको फललाई जान्नेहरूले त यो त भविष्यमा यो भएर जन्मिन्छ भन्ने कुरा थाहा पाइसकेको हुन्छ। अनि हाँस उठ्छ नि त, कस्तो जिन्दगी जिएको रहेछ भने। अब कति मान्छेहरू त छ नि तपाईँको चाहिँ भन्तेहरूले नि कति देखिरहेको हुन्छ, धर्म कर्ममा कति लागिरहेको हुन्छ, तर उसले धर्म कर्म गरिरहेको ठ्याक्कै उल्टो गरिरहेको हुन्छ, ताकि त्यो जिन्दगीमा त्यो अब बाचन्जेल पनि उसले सुख शान्ति पाउँदैन। धर्म कर्म नै उल्टो उल्टो गर्ने। अब मरेर गएपछि पनि कि प्रेत हुन्छ, कि नरकमा जान्छ, कि असुरमा हुन्छ, कि अब तपाईँको त्रिछान भएर पशुपन्छी भएर जन्मिन्छ। ए यिनीहरूको गति त होइन, त्यस्तो अवसर आएर पनि उनीहरूले केही गर्न सकेन भने जस्तो गरेर उनीहरूको जिन्दगी देखेर त त्यहाँ करुणा चित्त त आउँछ, तर हाँसो पनि उठ्छ क्या। जति बुझाए पनि नबुझ्ने, जति बुझाए पनि नबुझ्ने। ए यो कर्म गर, यो धर्म गर, जीवनलाई सुख शान्ति प्राप्त हुन्छ भन्छ, टाउको हल्लाउँछ, निराएको मान्छेलाई हल्लाए जस्तो मात्रै हल्लाउँछ बस। त्यस्तो मान्छेहरूसँग करुणा चित्त त आउँछ होइन, हे भगवान भने जस्तो क्या करुणा चित्त त आउँछ, तर हाँसो पनि उठ्छ नि त, ए यिनीहरूले गरेको होइन, यिनीहरू यस्ताले गरेको होइन भने जस्तो हुन्छ नि त कहिलेकाहीँ। त्यस्तै भयो। कस्तो कस्तो अवसरहरू गुमाएर आए होइन, अहिले हेर हिरा बन्न सक्ने मान्छे किरा भइरहेको छ, मोहर मोहर बन्न सक्ने मान्छे फोहोर फोहोर भइरहेको छ। बाबा बाबा बाबा, हैन, सुन बन्न सक्ने मान्छे नुन बनिरहेको छ, हैन। अब कति न कति ठुल्ठुलो बन्न सक्ने मान्छे ठुल्ठुलो बनिरहेको छ भने जस्तो नि। त्यस्ता चिजहरू देख्दाखेरि चाहिँ यसरी चाहिँ बुद्ध भगवान र महामौद्गल्यायन भन्ते सामुन्ने बसेर यो लक्खण महाश्रावकले थुप्रै कुराहरू सिके, थुप्रै कुराहरू जाने बुझे, हैन। त्यसैले सत्पुरुषहरूसँग तपाईँ नजिक मात्र बस्नुले पनि धेरै कुराहरू जानिन्छ, बुझिन्छ, सिकिन्छ। तपाईँको पुण्य संस्कारहरू वृद्धि हुँदै आउँछ, सम्यक संस्कारहरू वृद्धि हुँदै आउँछ, कुशल अकुशल थाहा पाउँदै आउँछ, नराम्रा नेगेटिभ भाइबहरू, नकारात्मक सोचहरू हटेर जान्छ, सकारात्मक सोच विचारहरू उत्पन्न भएर आउँछ। सत्पुरुषहरूसँग बस्नु मात्रले पनि कति लाभ, कति लाभ नि। अब यो लक्खण महाश्रावकले पनि भगवान बुद्ध र महामौद्गल्यायन भन्तेसँग बस्दा बस्दा थुप्रै कुराहरू जाने, बुझे, सिके। ओहो, त्यसरी जाने बुझे सिकेको कारणले गर्दा के अरे लक्खण महाश्रावकले पनि धेरैको उपकार गर्न सक्यो, धेरैलाई धर्म बोध गराउन सक्यो, बुद्ध शासन चिरस्थायी गर्नमा ठुलो योगदान दिन सक्यो, हैन। आफू पनि बुद्ध शासनको अंशियार भएर अरूलाई पनि बुद्ध शासनिक अंशियार बन्नको निमित्त प्रेरणा दिन सक्यो, प्रेरित गर्न सक्यो। कतिलाई त अंशियार बनाए पनि हाम्रो यो लक्खण महाश्रावकले। त्यसैले बुद्ध शासनको लागि एउटा अहम भूमिका निर्वाह गरेर बुद्ध शासन चिरस्थायीको लागि एउटा, हैन, इँटा थप्दै बुद्ध शिक्षा प्रचार प्रसारमा ठुलो योगदान पुर्याएको हुनाले नै अन्तश पूर्व जन्ममा 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ता समक्ष जुन प्रार्थना गरेर आए, महाश्रावक बन्ने भनेर प्रार्थना गरेर आए, अन्तश गौतम बुद्धको शासनकालमा त्यसरी बुद्ध शासन चिरस्थायीको लागि अत्यन्त ठुलो योगदान पुर्याएको कारणले गर्दाखेरि यो उहाँको पारमिता गुणधर्मको आनुभावले अन्तश गौतम बुद्धको शासनकालमा महाश्रावकहरू मध्येमा एकजना अर्को महाश्रावक पनि थपियो। यसरी गौतम बुद्धको शासनमा महाश्रावकहरूको लिस्टमा लक्खण महाश्रावक पनि एक बने र आफ्नो प्रार्थनालाई साकार तुल्याए, साकार तुल्याए। ल त उपासक उपासिकाहरू, लक्खण महाश्रावकको कथा देशना धेरै लामो छैन, छोटो छोटो नै छ। उहाँले पनि बुद्ध शासन चिरस्थायीको लागि, हैन, थुप्रै योगदान गरेर गए, थुप्रै सत्सङ्गत गरेर, हैन, धेरै कुराहरू जाने बुझे, त्यही चिजलाई चाहिँ जनमानसमा पनि फैलाए, जनहित सुखको लागि त्यही धर्मको बिउ छरेर सबैको हित सुख गरेर अन्तसम्म महाश्रावक पनि बने। ल त उपासक उपासिकाहरू, आजको लागि लक्खण महाश्रावकको देशना यही नै सकिएको घोषणा गर्दछु। एउटै भागमा उहाँको चाहिँ सकियो, ठिकै भयो है। भोलि हामी अर्कै महाश्रावकको चरित्र कथा देशना हामी देशना गर्नेछौँ। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। र अन्तमा अब पुण्यानुमोदन गर्नु अगाडि यहाँ चाहिँ हाम्रा केही उपासक उपासिकाहरूको साधु अनुमोदन गर्न बाँकी छ। र आज हाम्रा एकजना उपासकको आज जन्मदिन परेको रहेछ। उहाँ उपासकले त अब वर्षभरिमा थुप्रै कुशल धर्महरू सम्पादन गर्दै आउनुभएको पनि छ है। तपाईँहरूले धेरै नाम सुन्नुभएको होला, यो फेसबुक लाइभमा पनि उहाँले चाहिँ पुण्य गर्दै आउनुभएको कुरालाई तपाईँहरूले पनि साधु अनुमोदन गर्दै आउनुभएको हुनुपर्छ पक्कै पनि। उहाँ हाम्रो उपासक हुनुहुन्छ शाक्य रत्न पाको न्युरोडबाट है। र शाक्य रत्न पाको न्युरोड आज उहाँको चाहिँ असार 13 गते शुक्रबार द्वितीयाको दिन भनेर उहाँको जन्मदिन परेको रहेछ है। जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ लेख्नुहुन्छ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ लेखनमा पनि अलिकति एकदमै माहिर हुनुहुन्छ पनि। र उहाँले लेख्नुहुन्छ, मिति 2082 साल असार 13 गते शुक्रबार द्वितीयाको दिन मेरो जन्मदिन परेकोले बुद्ध प्रतिमा अगाडि दियो बालिदिनु हुन, दियो चढाइदिनु हुन, परित्राण पाठ गरिदिनु हुन तथा सुआशिष प्रदान गरिदिनु हुनको साथै भोजन ग्रहण गरिदिनु हुनको लागि पनि श्रद्धा दान व्यक्त गर्न चाहन्छु, सविनय निवेदन गर्न चाहन्छु भनेर रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ हाम्रो शाक्य रत्न उपासक, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको पनि क्रियाशील सदस्य पनि हुन्छ र ध्यान केन्द्रको एउटा मूल मूल दादाहरूमध्येमा एकजना दादा पनि हुनुहुन्छ है। र उहाँले चाहिँ विभिन्न यो ध्यान केन्द्रको हरेक कार्यक्रममा सहभागिता जनाएर पुण्य सञ्चित गर्दै आउनुभएको छ। र उहाँ आफू मात्र होइन, आफ्नो परिवार होइन, दिदीहरू भान्जाहरू को को छ होइन, जसलाई उहाँले चाहिँ सम्पर्कमा ल्याउनु भएको छ उहाँहरू सबलाई पनि उहाँले चाहिँ अब ध्यानकै कुरामा, दानकै कुरामा होइन, धर्मदेशना सुन्ने कुरामा, शासनिक कार्यविधि गर्ने कुरामा पनि सबै ठाउँमा सहभागी गरेर पुण्य सञ्चय गर्नको निमित्त प्रेरित गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। र हाम्रो यो ध्यान केन्द्रको लागि पनि थुप्रै श्रद्धा दानहरू व्यक्त गरिरहनु भएको पनि छ। उहाँ हाम्रो क्रियाशील सदस्यको रूपमा पनि नियमित मासिक सदस्यता धर्मदान, वार्षिक सदस्यता धर्मदान र बेला बखतमा यो अवसरहरू, उपलक्ष्यहरू र मनमा उत्पन्न भएको श्रद्धालाई पनि उहाँले व्यक्त गर्दै धेरै थुप्रै पुण्यहरू सम्पादन गर्दै आउनुभएको छ। हाम्रो अत्यन्त श्रद्धावान उपासक पनि हुनुहुन्छ। र आजको उहाँको जन्मदिनको उपलक्ष्यमा ती सम्पूर्ण पुण्यको आनुभावले उहाँको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर यसरी नै बुद्ध शासनमा दत्त चित्त भएर दान शील भावनादि कुशल कर्महरू सम्पादन गर्दै लोभ द्वेष मोहरूपी क्लेशलाई निर्मूल गर्दै अनित्य दुःख अनात्मा दर्शन गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण परिवार, सुजना भाउजूदेखि लिएर सम्पूर्ण परिवारजनहरूमा पनि आजको यो भोजन दानको आनुभावले सकल परिवारजनहरूमा पनि आयु, वर्ण, सुख, बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र पुनः एकपल्ट शाक्य रत्न उपासकलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, र अन्य कुराहरूको सन्दर्भमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रहरू निरन्तर हाम्रो निर्माणका कार्यहरू अगाडि बढिरहेकै छ। तपाईहरूको साथ सहयोग पनि पाइरहेकै छु र आगामी दिनहरूमा पनि यसरी नै श्रद्धा, आस्था, गौरवका साथ साथ सहयोग पाउने आशा एवं विश्वास पनि लिन चाहन्छु। र अर्को कुरा, हाम्रो चाहिँ श्रावण 3 गते श्री सिद्धिमङ्गल बुद्ध विहारमा महापरित्राण हुने भएको हुनाले सम्पूर्ण उपासक उपासिकाहरूलाई यही देशना मार्फत नै निमन्त्रणा भनेर चाहिँ तपाईहरूलाई निमन्त्रणा गर्न चाहन्छु। सबैले समय मिलाएर अवश्य पनि महापरित्राण जस्तो पुण्य कार्यमा सहभागिता जनाएर पुण्य धर्म सञ्चित गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सकल प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। र केही बाँकी छ भने यहाँ चाहिँ छुटपुट भएको भए भन्तेलाई चाहिँ खबर गर्नु होला है त। यहाँ कहिलेकाहीँ यहाँ छुटपुट हुन सक्छ, त्यस्तो हुनु भइहाल्यो भने पनि चित्त नदुखाउनु होला।
अब देशना त हामी दिनदिन गरिरहेका हुन्छौँ, हरेक दिन हामी अनुमोदन गरिहाल्छौँ। कहिलेकाहीँ चाहिँ यो यहाँ हेर्दाखेरि पनि कहिलेकाहीँ छुट्न सकिन्छ भनेर। ल त है त, अब चाहिँ पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।